हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईँहरूलाई may have, might have plus V3 को बारेमा सिकाउन गइरहेको छु। यो भिडियो मे माइटकै युजको पार्ट 2 हो। यो हाम्रो पार्ट 2 हो। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई मे र माइटको बारेमा डिटेलमा सिकाएको थिएँ कि हामी कस्तो अवस्थामा मे र माइटलाई युज गर्छौँ। जस्तै मे र माइटभन्दा पछाडि जहिले पनि हाम्रो बेस फर्म आउँछ भनेर मैले सिकाएको थिएँ। अब त्यो बेस फर्म भनेको V1 पनि हुनसक्छ, बी मात्र पनि हुनसक्छ, ह्याभ मात्र पनि हुनसक्छ। Maybe, may have, might be, might have अथवा V1 पनि हुनसक्छ। यो कुरा मैले पार्ट 1 मा सिकाएको थिएँ र आजको भिडियो चाहिँ मे माइटकै अर्को युज हो, यानि पार्ट 2 हो है त। अब योभन्दा अघिल्लो भिडियोमा त हामीले V1 पढ्नुपर्छ भनेको थियो, तर यहाँ त अब के छ भने मे have र माइट ह्याभसँग V3 लागेर आउँछ। अनि यसको अर्थ के हुन्छ अनि यसलाई कसरी युज गर्ने हामीले डेली लाइफमा इङ्ग्लिस बोल्दा वा लेख्दा भन्ने कुरा आजको भिडियोमा हामी डिटेलमा सिक्न गइरहेको छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है। अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। यो मे have V3 अथवा माइट have V3, यो चाहिँ अलिकति एडभान्स्ड क्याटेगोरीमा पनि पर्छ, तर यो सजिलो छ राम्रोसँग बुझ्न सक्यो भने है। अलिकति एडभान्स्ड स्ट्रक्चर पनि हो यो मे माइटको। अब यसको नेपाली कस्तो हुन्छ एकचोटि यसलाई हेरौँ। पास्टमा सब्जेक्टले कुनै काम गरेको हुनसक्छ भनेर सम्भावना व्यक्त गर्नको लागि may have, might have plus V3 को प्रयोग गरिन्छ। अब हेर्नुहोस् है, हामीले योभन्दा अगाडि पढेको मे र माइट मात्रै चाहिँ के हुन्छ, प्रेजेन्ट अथवा फ्युचरमा, वर्तमानमा अथवा भविष्यमा सब्जेक्टले कुनै काम गर्न सक्छ भनेर सम्भावना व्यक्त गर्नको लागि प्रेजेन्ट पोसिबिलिटी र फ्युचर पोसिबिलिटीको लागि युज गरिन्छ मे र माइटलाई चाहिँ। तर यो मे र माइटसँग जब हामी यसरी ह्याभ लगाउँछौँ नि, ह्याभ लगाएर V3 लगाउँछौँ नि, यो हुने बित्तिकै यसले टोटल्ली पास्टको बारेमा कुरा गर्छ र यसले पास्ट पोसिबिलिटीको बारेमा कुरा गर्छ, पास्टको पोसिबिलिटीको बारेमा। यहाँनिर टी भइरहेछ, सरी। अब यसले के को बारेमा कुरा गर्छ भने पास्ट पोसिबिलिटीको बारेमा कुरा गर्छ। जब have plus V3 देख्छौँ नि, have plus V3 मात्र भनेको त हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब प्रेजेन्ट पर्फेक्ट भने पनि त आखिर काम त पुरा भएको कुरा हो नि, कुनै पनि काम पुरा भइसकेको कुरा गर्दा हामी have plus V3 गर्छौँ। अब यो मे माइटसँग have plus V3 आउने बित्तिकै कुनै काम पुरा भइसकेको होला है भनेर हामीले अन्दाज लगाउँछौँ, गेस गर्छौँ। प्रेजेन्टमा बसेर पास्टको बारेमा हामी के गर्दैछौँ, अन्दाज गर्दैछौँ, गेस गर्दैछौँ, यस्तो भएको होला है, यसो भएको हुनसक्छ भनेर। हेर्दाखेरि have plus V3 त काम पुरा भएको कुरा गर्छ नि त हैन। त्यस कारणले मे have plus V3 अथवा माइट have plus V3 पास्टको बारेमा कुरा गर्छ, बितेको समयको बारेमा, काम भइसकेको है त। ल अब अर्को हेरौँ, पास्टमा कुनै काम भएको हुनसक्छ है, अब नभएको नि हुनसक्छ, तर गेस गर्दैछौँ भएको हुनसक्छ, सम्भावना छ, अथवा भइसकेको थियो होला हैन, यसरी यस्तो भइसकेको थियो होला भन्छौँ नि हामी। अब इक्जाम्पलबाट बुझिन्छ डिटेलमा चाहिँ, यस्तो खालको सुनिन्छ नेपालीमा चाहिँ यसको है।
अब मैले भनिसकेको छु कि मे कतिखेर लाउने, माइट कतिखेर लाउने भन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, पहिला अघिल्लो भिडियो राम्रोसँग हेर्नु होला है, पुरै बुझिन्छ। अब यदि सम्भावना अलि स्ट्रङ छ, अलि बढी सम्भावना छ भने हामी मेको युज गर्छौँ र कम सम्भावना छ भने त्यो माइट युज गर्छौँ है त। अब यसलाई युज गर्ने स्ट्रक्चर पनि छ। स्ट्रक्चर चाहिँ के हुन्छ भन्दा सबैभन्दा पहिला सब्जेक्ट आउँछ, त्यो काम गर्ने सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्बको रूपमा मे have अथवा माइट have आउँछ। यदि बढी सम्भावना छ भने मे have आउँछ, कम सम्भावना छ भने माइट have आउँछ। त्यसपछि V3 आउँछ, भर्बको थर्ड फर्म, मतलब यो सब्जेक्टले के काम चाहिँ गरेको होला भनेर हामीले गेस गर्दैछौँ, त्यो कामको V3 आउँछ। त्यसपछि अब्जेक्ट आउँछ अनि पछाडि अरू अरू कुराहरू पनि जोडिएर ल्याउन सकिन्छ है। मेन चाहिँ यति नै हो। ल, अब यदि यो सेन्टेन्सलाई हामीले, यो त पोजिटिभ सेन्टेन्स भयो, यो सेन्टेन्सलाई नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने भन्दा मे हेभको बिचमा मे पछि नट हालिदिने, माइट पछि पनि नट हालिदिने। अब के भयो, may not have, might not have भयो। यो चाहिँ नेगेटिभ बनाउँदा। यदि हामीले क्वेसन सोध्नु पऱ्यो भने यो मे र माइट छ नि, यो मे र माइटलाई चाहिँ के गर्नु पऱ्यो, सब्जेक्टको अगाडि ल्याउनु पऱ्यो, हेल्पिङ भर्बको रूपमा अगाडि लिएर आउनु पऱ्यो, अनि हाम्रो क्वेसन बन्छ यो चाहिँ है त। यसबारेमा त मैले धेरै भिडियोहरूमा सिकाइसकेको छु कि नेगेटिभ कसरी बनाउने, क्वेसन कसरी बनाउने भन्ने कुरा। अब मेन स्ट्रक्चर चाहिँ यही नै हो जुन पोजिटिभ हुन्छ है। अब हामी इक्जाम्पलबाट बुझौँ, क्लियर हुन्छ इक्जाम्पलबाट। पहिलो इक्जाम्पल छ, उसले ढोका बन्द गर्न बिर्सिएको हुनसक्छ। उसले ढोका बन्द गर्न बिर्सिएको हुनसक्छ। जस्तै मानौँ न उसको चाहिँ बिर्सिने बानी छ कि प्राय, अनि ढोका बन्द गर्न बिर्सिएको हुनसक्छ। कहिले? पास्टमा। ढोका खुल्लै रहेछ कि, ढोका बन्द भएको छैन, अनि उसले ढोका बन्द गर्न बिर्सेको हुनसक्छ नि, सम्भावना त छ। अब जानी जानी बन्द नगरे नि हुनसक्छ, बिर्सेको पनि हुनसक्छ। सो सम्भावना देखाइरहेको छौँ हामी। अब अलि ढोका बन्द गर्न चाहिँ उसले बिर्सेको सम्भावना बढी छ भने अब मे युज गर्नु पऱ्यो। अब बिर्सिने त खालको मान्छे होइन, तैपनि बिर्स्या होला भनेर अलिक कम सम्भावना छ भन्नु पऱ्यो भने माइट युज गर्नु पऱ्यो। ओके, अब सबैभन्दा पहिला सब्जेक्ट उसले भनेपछि ही हुने भयो। अब बिर्सिएको हुनसक्छ नि त भन्नु पऱ्यो भने may have, he may have, अलिक बढी सम्भावना छ कि बिर्सेको। अब बिर्सिनुलाई इङ्ग्लिसमा फर्गेट भन्छ। अब यसको भित्री के हुन्छ, he may have forgotten. He may have forgotten भनेको उसले बिर्सिएको हुनसक्छ। अब के गर्न, ढोका बन्द गर्न भनेपछि के हुन्छ, टु क्लोज the door. अथवा ढोकामा ताला चलाउन बिर्सेको हुनसक्छ, यसरी भन्नु पऱ्यो भने टु लक the door भने पनि हुन्छ। सेन्स हेर्नु पऱ्यो होइन। He may have forgotten to lock the door. अब यसलाई क्वेसन बनाइदिनु पऱ्यो मानौँ भने यो मेला अगाडि ल्याइदिने, यो मेला अगाडि ल्याइदिउँ त के हुन्छ, अब मे he have हुन्छ। May he have forgotten to close the door भन्यो भने के उसले ढोका बन्द गर्न बिर्सेको हुनसक्छ त? के उसले ढोका बन्द गर्न बिर्सिएको हुनसक्छ? के भयो थाहा छैन, म अहिले त्यहाँ छैन, म यहाँ बसेर गेस गरिरहेको छु, उसले ढोका बन्द गर्न बिर्सेको हुनसक्छ भनेर गेस गर्दैछु, I am guessing होइन। सो एउटा सम्भावना, अन्दाजाको कुरा भयो यो है त। यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ। अब नेक्स्ट, तिमी आइपुग्नु अघि नै उनीहरू निस्किसकेका हुन सक्छन्। तिमी यो पास्टको, हिजोतिरको अथवा बिहानको कुरा, योभन्दा अगाडिको कुरा गरे। तिमी आइपुग्नु अघि नै, तिमी त आइपुगिसक्यौ, अनि तिमी आइपुग्नुभन्दा अघि नै उनीहरू चाहिँ निस्किसकेका हुन सक्छन् नि। अब मलाई थाहा छैन के हो, तिमी आउनुभन्दा अगाडि नै निस्किसकेका थिए होला, गइसकेका थिए होला, सम्भावना गेस गर्दैछु म। एक्चुअली के भयो पास्टमा मलाई थाहा छैन, यस्तो भएको हुनसक्छ, यस्तो भएको होला भनेर म गेस गर्दैछु है त। कम सम्भावना छ भने माइट, बढी सम्भावना छ भने मे। ओके, अब यहाँ दुईवटा सेन्टेन्स छ, तिमी आइपुग्नु अघि नै, यो एउटा सेन्टेन्स छ, अघि भनेपछि यहाँ बिफोर लाग्छ, यो सिम्पल पास्ट हुन्छ बिफोर पछि यो है। अनि उनीहरू निस्किसकेका हुन सक्छन्, यो चाहिँ हामीले अहिले पढेको स्ट्रक्चर भयो। अब उनीहरू भनेपछि दे, अब के हुन्छ, they may have left, निस्किनुलाई लिभ भन्छ, लिभको भित्री left, they may have left. अब तिमी आइपुग्नु अघि भन्नलाई before you arrived. They may have left before you arrived. तिमी आइपुग्नु अघि नै उनीहरू निस्किसकेका हुन सक्छन्, निस्किसकेका थिए होला, गइसकेका थिए होला। यस्तो सेन्टेन्सहरू हामी may have plus V3। अब तिमी आइपुग्नु अघि नै उनीहरू निस्किसकेका हुन सक्छन्, सम्भावना चाहिँ कम छ, कम सम्भावना छ। निस्किसकेका थिए कि कतै, यसरी बोल्यो भने अलिक कम सम्भावना जस्तो हुन्छ। हो, त्यो कम सम्भावनाको फिलिङ्स ल्याउनु पऱ्यो भने चाहिँ हामीले माइट युज गर्नु पऱ्यो है त। नेक्स्ट, ऊ दुखी देखिन्छ, सायद ऊ परीक्षामा फेल भएको हुनसक्छ। जस्तै मानौँ आज उसको रिजल्ट थियो हैन, अनि अब मैले उसलाई देखेँ, अनि मैले चाहिँ उसलाई देख्दा ऊ दुखी देखिन्छ क्या, ऊ अहिले दुखी छ, दुखी छ, दुखी देखिन्छ ऊ। अब म गेस गर्छु नि त उसलाई हेरेर, सायद ऊ परीक्षामा फेल भएको हुनसक्छ, अथवा ऊ परीक्षामा फेल भयो कि भन्छ नि हामी। मतलब ऊ दुखी किन छ, परीक्षामा फेल भएर दुखी नभए नै हुनसक्छ, म गेस गर्दैछु, त्यो मेरो अन्दाजको कुरा गर्दैछु म, सम्भावना त छ नि हैन। ल, अब परीक्षामा फेल भएर दुखी भएको नि हुनसक्छ नि त, ऊ दुखी छ ऊ, अब फेल भइसकेको नि त, फेल त भइसक्यो नि त भए त हैन, त्यही भएर have plus V3, काम त भइसक्यो जे हुनु, तर के भयो मलाई थाहा छैन, फेल भयो कि भएन थाहा छैन, अब फेल भएको हुनसक्छ, त्यही भएर दुखी भएको हुनसक्छ भन्दैछु म। अब ऊ दुखी देखिन्छ, सिम्पल प्रेजेन्ट टेन्स हो यो त, के हुन्छ, he looks sad. ल, अब यो सायद एउटा कुरा, यो सायद मात्रको पनि इङ्ग्लिस एउटा हुन्छ, सायद मात्रको इङ्ग्लिस मेबी हुन्छ, मेबी। तर हामीले यसरी मेलाई यहीँ सायद मेबी गरेपछि त फेरि पछाडिपट्टि मे युज गर्न मिल्दैन हैन, त्यस कारणले यो सायद भनेको हाम्रो सम्भावनाकै सायद हो है, यसको लागि छुट्टै सायद ल्याउनु पर्दैन। अब ऊ परीक्षामा फेल भएको हुनसक्छ, he subject may have, fail भएर दुखी भएको सम्भावना बढी छ नि त, आज रिजल्ट भएपछि सम्भावना बढिसक्यो, त्यही भएर मे आयो। मे have V3, fail हुनुलाई फेल भन्छ, फेल्ड भयो। He may have failed the exam, he may have failed the exam. आज उसको रिजल्ट भएको थियो नि त, रिजल्ट भएको अनि ऊ फेल भएको हुनसक्छ, त्यही भएर दुखी छ। म गेस गर्दैछु कि फेल भएको हुनसक्छ भनेर। अब यहाँनिर माइट पनि हुनसक्छ नि त, he might have failed the exam पनि हुनसक्छ। माइट लगाउँदा चाहिँ के हुन्छ भने ऊ फेल भएर दुखी हुने मान्छे त खासै होइन, तैपनि फेल भएर दुखी भयो, फेल भएको हुन पनि सक्छ, कतै फेल भएको पो हो कि, कम सम्भावना छ कि ऊ फेल भएको सम्भावना कम छ, अथवा ऊ एकदम जान्ने मान्छे छ, राम्रोसँग पढ्ने मेहनती मान्छे छ भने त फेल हुने सम्भावना कमै हुन्छ नि त हैन। अब मेहनती छ अनि ऊ फेल भयो कि कतै, त्यो म एकदम कम सम्भावना छ, नभएकै जस्तो लाग्छ तर भएको नि हुनसक्छ, अति नै कम सम्भावना छ भने माइट युज हुन्छ। He might have failed the exam. अब त्यति अल्छी छ, पढ्दैन भने त फेल हुने सम्भावना बढी हुन्छ नि फेरि हैन। अब अल्छी मान्छे त फेल हुने सम्भावना बढी भए भएर यसमा चाहिँ he may have failed the exam. अब सिचुएसनलाई हेरेर गर्नु पऱ्यो हामीले, मे लाउने कि माइट लाउने भन्ने कुरा है। ल, अर्को सेन्टेन्स, उनीहरू सामान किन्न बजार गएका होलान्। ल, उनीहरू सामान किन्न बजार गएका होलान्। जस्तै फर इक्जाम्पल मानौँ, अब हामी चाहिँ घर आइपुग्यौँ अहिले, अनि घरमा चाहिँ अब भाइ बहिनीहरू देखेनौँ हामीले। अब भाइ बहिनी नदेखेपछि अब सामान किन्न बजार जाने चाहिँ भन्दै थिए, सामान किन्न बजार गएका होलान् उनीहरू। अब मैले गेस गर्दैछु, अब हुन नहुन पनि सक्छ, उनीहरू अन्त्य कतै गए नि हुनसक्छन्, यसो छिमेकीतिर गए नि हुनसक्छन्, गाउँमा गए नि हुनसक्छन्। तर मैले चाहिँ के गेस गरेँ, मलाई स्ट्रङली के लागिरहेछ भने सामान किन्न जान्छु भन्थे, त्यतै गए होलान्, सम्भावना त बढी भयो नि त यसरी है त। उनीहरू घरमा छैनन्, कतै गएका छन् उनीहरू, अब कहाँ गएका छन् थाहा छैन, अनि मैले चाहिँ बजार गए होलान्, म सम्भावना व्यक्त गर्दैछु। सब्जेक्ट हुन्छ दे, अब may have gone to the market, they may have gone to the market to buy vegetables, to buy vegetables. उनीहरू सामान किन्न बजार गएका होलान्, मतलब पास्ट भइसक्यो नि त, अब त गएको कुरा त पास्ट भइसक्यो, त्यही भएर यसले पास्ट आउँछ।
अर्को छ, सायद आज खाना बुवाले बनाउनु भएको होला। सायद आज खाना बुवाले बनाउनु भएको होला। अब म गेस गर्दैछु, खाना त रेडी भइसक्यो, खाना त बनिसक्यो, काम त पुरा भइसक्यो होइन। अब मलाई थाहा छैन नि त कसले बनायो, अब म गेस गर्छु कि सायद आज खाना बुवाले बनाउनु भएको होला। म सम्भावना छ, अब धेरै सम्भावना छ भने मे, कम सम्भावना छ भने माइट। बुवा खासै खाना बनाउने मान्छे त होइन, तर आज चाहिँ बनाउनु भयो क्या हो भनेर गेस गर्नु पऱ्यो कि होइन, सम्भावना। अब बुवा भनेपछि अब father, dad, dad may have बनाउने भनेपछि कुक, खाना बनाउनलाई त कुक भन्छौँ। Dad may have cooked food today. Dad may have cooked food today. अब के आज बुवाले खाना बनाउनु भएको होला त भनेर क्वेसन सोध्नु पऱ्यो भने मेलाई अगाडि ल्याइदिनु मिल्यो। आज बुवाले खाना बनाउनु भएको पनि हुनसक्छ भनेको यो, आज बुवाले खाना बनाउनु भएको पनि हुनसक्छ, आज मम्मीलाई अलि सन्चो छैन अनि बुवाले बनाउनु भएको नि हुनसक्छ। अब हुनसक्छ मम्मीले बनाउनु भएको नि हुनसक्छ, थाहा छैन, तर मम्मीलाई सन्चो नभएको कारणले बुवाले बनाउनु भयो कि भन्ने मलाई अलि स्ट्रङली लागिरहेछ भन्नु पऱ्यो भने मे आए। तर बुवाले बनाउनु भयो कि कतै भनेर एकदम एकदम डाउट क्या, त्यो शङ्का गरी गरी बोलियो भने चाहिँ फेरि मे माइट लाग्छ त्यहाँनिर है। एकदम कम बुवाले खाना पकाउनु भए होला जस्तो त लाग्दैन, तैपनि हो कि भनेर यसरी एकदम शङ्का गरी गरी बोल्नु पऱ्यो भने चाहिँ माइट लाउनु पऱ्यो है। नेक्स्ट, तिमीले उसलाई पार्टीमा देखेको होला। अझ यसमा एउटा टाइम पनि राखिदिन्छु म है त। तिमीले उसलाई हिजो पार्टीमा देखेको होला भन्दै भने जस्तै एउटा सेन्टेन्स, कहिलेकाहीँ हामी कन्फ्युज हुन्छ नि, मैले कहाँ देखा देखा जस्तो लाग्यो उसलाई भनेर कसैले भन्यो भने ए तिमीले हिजो उसलाई पार्टीमा देखेको होला, मतलब पार्टीमा देखा होला, मैले सम्भावना होइन, हिजो ऊ पनि पार्टीमा गएको थियो, तिमी पनि पार्टीमा गएको थियौ, तिमीले उसलाई पार्टीमै देखा होला क्या, तिमीले पार्टीमै देखेको हुनसक्छ, सम्भावना छ, बढी सम्भावना छ मे, कम सम्भावना छ माइट है। सब्जेक्ट you may have, अब देख्नुलाई सी भन्छ, सीको third form seen. You may have seen him at the party yesterday. You may have seen him at the party yesterday. ल यसरी। नेक्स्ट, कतै उनले गलत बस लिइन् कि, जस्तै हामी यसरी बोल्छौँ नि कहिलेकाहीँ, उनी यति बेलासम्म त आइपुग्नु पर्ने, अहिलेसम्म आइपुगेका छैनन्, कतै गलत बस पो लिइन् कि, कतै गलत बसमा पो चढिन् कि। अब सम्भावना एकदम कम छ, तर गलत बसमा त चढाएन होला, सायद कतै बसहरू बिग्रेर अथवा खाजा खाना कतै रोक्या भएर ढिलो भएको होला, एकछिन कुरौँ न। कम सम्भावना छ भने माइट लाउनु पऱ्यो होइन, उनी आइपुगेको छैन अहिलेसम्म, कतै रङ बस पो लिइन् कि, यसरी बोल्नु पऱ्यो भने मे माइट लाउनु पऱ्यो है। सब्जेक्ट सी भयो उनी भनेपछि, अब उनले गलत बस लिएको सम्भावना बढी छ भने मे हुन्छ, तर गलत बस त लिएको छैनन् होला, तैपनि के हो के हो भने जस्तो भयो भने त्यहाँनिर माइट लाउनु पर्ने हुन्छ फेरि। ल अनि ह्याभ, अब भित्री के हुन्छ, अब taken, she may have taken, she might have taken the wrong bus, गलत बस भनेपछि रङ बस त हो होइन। ल she might have taken the wrong bus, that's why she hasn't arrived yet, त्यही भएर अहिलेसम्म आइपुगेकी छैन, उसले कतै गलत बस पो लिए कि, सम्भावना चाहिँ कमै छ, अब कतै गाडी बिग्रिया नि हुनसक्छ, गेस के अब यो त प्रेजेन्टमा बसेर यसो भयो कि यसो भएको हो कि गेस गर्ने कि, टोटल्ली गेस गर्ने, के भयो होला पास्टमा भनेर गेस गरे कि। ल अब यहाँ अर्को सेन्टेन्स त्यस्तै आयो फेरि, उनीहरू अहिलेसम्म आइपुगेका छैनन्, उनीहरूको बस छुट्यो कि, उनीहरू अहिलेसम्म आइपुगेका छैनन्, उनीहरूको बस पो छुट्यो कि कतै। अब बस छुटेको सम्भावना कमै छ भने माइट, अब बस छुटेको सम्भावना एकदम स्ट्रङली त्यो भित्रबाट मलाई एकदम लागिरहेछ भने त्यो मे, अहिलेसम्म आइपुगेको छैन, आइपुग्नु पर्ने, यदि बस नछुट्या भए, समयमै बस चढ्या भए त उनीहरू अहिलेसम्म आइपुग्नु पर्ने, तर अहिलेसम्म आइपुगेका छैनन्।
बस छुट्यो कि, बस छुट्यो कि के हो, उनीहरूको बस छुटेको पनि हुनसक्छ, यसरी बोल्ने, छुटेको होला कि। अब सुरुमा के हुन्छ, उनीहरू अहिलेसम्म आइपुगेका छैनन्, यो सेन्टेन्स त कुन हो, यो त प्रेजेन्ट पर्फेक्ट टेन्स हो। They haven't arrived yet, present perfect tense. अब यो पछाडिको चाहिँ हामीले अहिले पढेको टपिक हो। उनीहरूको बस छुट्यो कि भनेपछि के हुन्छ, सब्जेक्ट they. अब बस छुटेको सम्भावना कमै छ भन्यो भने माइट have. अब बस छुट्नु, कुनै पनि कुरा छुट्नुलाई त मिस गर्नु भन्छौँ, so missed, they might have missed the bus. Bus छुटेर फेरि अर्को बस कुर्दाखेरि ढिलो भयो होला, यसरी बोल्नु पऱ्यो भने they might have missed the bus. Next, मैले झुक्किएर गलत फाइल पठाएको हुन सक्छु। मैले झुक्किएर गलत फाइल पठाएको हुन सक्छु। अब मतलब मैले फाइल त पठाइसकेँ, अनि कसैले चाहिँ मलाई अब यो फाइल होइन नि त, अर्कै फाइल हो नि त, तपाईँले त अर्कै पठाउनु भएछ भन्यो भने ए हो र, ल मैले झुक्किएर गलत फाइल पठाएको हुनसक्छु, म फेरि पठाइदिइहाल्छु है त, यसरी बोल्छौँ नि हामी होइन। अब I subject, अब म झुक्किएको एकदम सम्भावना त कमै छ, अब अलिक धेरै बढी सम्भावना छ भने मे, कम सम्भावना छ म झुक्किएर गलत फाइल पठाएको नि हुनसक्छु, हेर्नुहोस् त एकचोटि भन्यो भने त्यहाँ माइट आउनु पनि सक्छ फेरि। अब मलाई के लागिरहेछ, मैले झुक्किने सम्भावना त त्यति छैन, म झुक्किने मान्छे त होइन भन्नु पऱ्यो भने माइट भयो, झुक्किन पनि सक्छु, म झुक्किरहन्छु बेला बेला भन्यो भने माइट मे हुनसक्छ त्यहाँ है। ल I may have, अब पठाउने भनेपछि सेन्ड, सेन्डको भित्री sent, I may have sent the wrong file, wrong file, झुक्किएर भन्नलाई by mistake, I may have send the wrong file by mistake है, मैले चाहिँ झुक्किएर गलत फाइल पठाएको हुनसक्छु, म अलिक झुक्किरहने खालको छु कि अलिक झुक्किन्छु बेला बेलामा भन्यो भने त झुक्किने सम्भावना त एकदम बढी भयो नि त यहाँ त होइन। अर्को, उसले यस बारेमा कसैलाई नभनेको पनि हुनसक्छ, अब भने नि हुनसक्छ नभने नि हुनसक्छ, म यहाँ प्रेजेन्टमा बसेर भने नि हुनसक्छ नभने नि हुनसक्छ भनेर म पास्टको बारेमा गेस गरिरहेको छु। अब सब्जेक्ट हुन्छ ही, अब नेगेटिभ भएको कारणले he may not have, नभनेको पनि हुनसक्छ भने नेगेटिभ हो नि त, he may not have told anyone, उसले कसैलाई पनि नभनेको हुनसक्छ about it, he may not have told anyone about it, यसरी। अर्को सेन्टेन्स, तपाईँको विचारमा के भएको हुनसक्छ, तपाईँको विचारमा के भएको हुनसक्छ। फर इक्जाम्पल तपाईँ र म हिँडिरहेछौँ होइन, अनि अलि पर चाहिँ एकदम ठुलो भिड देख्यौँ कि हामीले अहिले, अब त्यहाँ केही न केही भएर त भिड भयो होला होइन। अब म सोध्छु तपाईँलाई, तपाईँको विचारमा त्यहाँ के भएको हुनसक्छ भन्नुहोस् त, मतलब जे हुनु भइसक्यो त्यो, अब के भयो मलाई थाहा छैन, अनि के भएको हुनसक्छ गेस गर्नुहोस् न भनेर मैले तपाईँलाई क्वेसन सोध्दैछु है त। अब यो के हुन्छ, के भएको हुनसक्छ भने चाहिँ WH word what, what may have happened in your opinion, what may have happened. अब यहाँ मे भन्दा पछाडिपट्टि सब्जेक्ट आउँदै सब्जेक्ट भए भए हो, अब यहाँ सब्जेक्टको बारेमा कुरै छैन, त्यही भएर सिधै what may have happened, what may have happened in your opinion, तपाईँको विचारमा के भएको हुनसक्छ क्वेसन सोधायो। सो यसरी मे have might हेभलाई हामीले भित्री पछाडिपट्टि लगाएर पास्टमा यसो भएको हुनसक्छ, उसो भएको हुनसक्छ, यस्तो भएको थियो होला, यस्तो भएको थियो होला, यसरी सम्भावना व्यक्त गर्नको लागि, गेस गर्नको लागि हामी युज गर्छौँ है त। अब नोट हेर्नुहोस्, अब अर्को पनि कन्सेप्ट छ नोट। अब यो माइट have plus भित्रीलाई चाहिँ थर्ड कन्डिसनलमा पनि प्रयोग गरिन्छ। अब मे have plus भित्री हुँदैन यहाँ चाहिँ थर्ड कन्डिसनलमा, किनकि थर्ड कन्डिसनल भनेको हाइपोथेटिकल कन्डिसन, इमेजिनरी कन्डिसन हो।
अनि इमेजिनरी कन्डिसनमा चाहिँ रियल सिचुएसनलाई ल्याउन पाइँदैन, त्यही भएर मे युज हुँदैन, माइट नै युज गर्नुपर्ने हुन्छ। किनकि माइटमा त अति नै कम सम्भावना हो नि त, अनि कम सम्भावना भनेपछि त्यो लेस रियल हुन्छ क्या, त्यही भएर माइट लगाउँछ है। ल हेर्नुहोस्, माइट have plus भी थ्रीलाई थर्ड कन्डिसनलमा प्रयोग गरिन्छ। थर्ड कन्डिसनल के हो भन्ने बारेमा चाहिँ तपाईँहरूले if conditional सेन्टेन्सको भिडियो हेर्नुपर्छ अनि थाहा हुन्छ है त। ओके, ल मैले हिजो पनि कन्डिसनलको कुरा गरेको थिएँ, हिजोको भिडियोमा पनि। हिजो चाहिँ सेकेन्ड कन्डिसनलको कुरा आएको थियो, आज थर्ड कन्डिसनलको कुरा आउँदैछ। जो साथीहरूले थर्ड कन्डिसनलको बारेमा भिडियो हेरेर सिक्नु भएको छ उहाँहरूले मात्रै यो बुझ्नुहुन्छ, होइन भने मैले अहिले त यो थर्ड कन्डिसनल बुझाउन सम्भव छैन है। यदि पास्टमा यस्तो भएको भए यस्तो हुन सक्थ्यो है, अथवा यस्तो हुन्थ्यो होला है, यस्तो हुने सम्भावना थियो भन्ने जनाउनु पर्यो भने माइट have plus भी थ्रीको प्रयोग गरिन्छ। अब यो थर्ड कन्डिसनलमा चाहिँ हामीले माइट have सँगसँगै could have plus third form पनि युज गर्न सक्छौँ। Could have plus third form पनि हुन्छ, might have plus third form पनि हुन्छ। पास्टमा कुनै काम भएन क्या, अब यो रिग्रेट गरे कि, यो रिग्रेट गरे अथवा अरू कसैलाई क्रिटिसाइज गरेको, पास्टमा कुनै काम भएन क्या, अनि हामी भन्छौँ नि यस्तो भएको भए यस्तो हुन सक्थ्यो नि त, तर भएन, यसै है। अब weaker possibility, hypothetical, regret. Weaker possibility अति नै कम सम्भावना, माइट भइहाल्यो। अनि हाइपोथेटिकल भनेको पुरै इमेजिनरी के, काल्पनिक, अवास्तविक। रिग्रेट गर्ने, पछुताउँछौँ नि हामी, यस्तो भए यस्तो हुन्थ्यो कि भन्छौँ नि, तर भएन, पछुताउँछौँ नि हामी, पछुताउनु पऱ्यो भने पनि यो लगाउँछौँ। इक्जाम्पलबाट हेरौँ। अब एउटा कुरा, थर्ड कन्डिसनल भनेपछि इफ पार्टमा के हुन्छ, मेन पार्टमा के हुन्छ, त्यो तपाईँले त्यो कन्डिसनलको भिडियो हेरेपछि मात्र थाहा पाउनुहुन्छ क्या। हुन त म यहाँ पनि लेखिदिन्छु थर्ड कन्डिसनल भनेपछि के हुन्छ, तर त्यो भिडियो हेर्नुहोस्, डिटेलमा सिकिन्छ है, सिकेपछि मजाले सिक्नुपर्छ। अब हेर्नुहोस्, यदि उनीहरूले बिस्तारै गाडी चलाएको भए दुर्घटनाबाट बच्न सक्थे अथवा बच्थे होला, दुर्घटनाबाट बच्न सक्थे होला है। अब हेर्नुहोस् त, उनीहरूले बिस्तारै गाडी चलाएनन् के होइन, अब उनीहरूले अब अलिक स्पिडमा थिए कि उनीहरू होइन, अनि उनीहरूको दुर्घटना भयो कि उनीहरू दुर्घटनाबाट बच्न सकेनन्, जे हुनु भइसक्यो पासमा। अब म यहाँ बसेर भन्दैछु, बर्बाद भइहाल्यो नि। यदि उनीहरूले बिस्तारै गाडी चलाएको भए चाहिँ दुर्घटनाबाट बच्ने सम्भावना थियो कि, बिस्तारै गाडी चलाएको भए पनि दुर्घटना त हुनसक्छ नि, सक्दैन? सक्छ। तर पनि बिस्तारै गाडी चलाएको भए दुर्घटनाबाट बच्न सक्थे, तर बिस्तारै गाडी चलाएनन् उनीहरूले, अनि दुर्घटना भयो क्या। अब भनेपछि त यो त रिग्रेट गरे हो नि। अब पास्टको बारेमा भने यस्तो भए भए यस्तो हुन्थ्यो, यस्तो नभए भए यस्तो हुन्थ्यो, जे हुनु भइसक्यो, अब हामीले त्यसलाई पास्टमा गएर चेन्ज गर्न सक्दैनौँ है त। अनि यो जुन फर्स्ट पार्ट छ नि, यो चाहिँ हाम्रो पास्ट पर्फेक्ट हुन्छ। यो के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। अनि यो पछाडि चाहिँ के हुन्छ, हामी अहिले पढेको might have plus V3 हुन्छ। अब कल्पना गर्ने हो नि त, जे हुनु भइसक्यो अनि गाडी बिस्तारै चला भए दुर्घटनाबाट बच्न सक्थे भनेपछि के हुन्छ, यो त कल्पना गरे त हो नि। अब यदि उनीहरूले बिस्तारै गाडी चलाएको भए, if they had, past perfect भनेको had plus V3, they had ड्राइभको भित्री ड्रिभन, अनि बिस्तारै भन्नलाई स्लोवर भनेको, स्लोवर किन भयो भने, इआर किन भयो भने कम्पेरिजन के, जति स्पिडमा उनीहरूले गाडी चलाएको थियो त्योभन्दा बिस्तारै भन्नु खोजेको, त्यही भएर कम्पेरिजन फिलिङ आइरहेछ। If they had driven slower, दुर्घटनाबाट बच्न सक्थ्यो उनीहरू भनेपछि they might have, अब कुनै पनि कुराबाट बच्नुलाई त हामी अभोइड गर्ने भन्छौँ, they could have avoided the accident. ल, if they had driven slower they might have avoided the accident, यसरी हामी बनाउँछौँ थर्ड कन्डिसनलमा है। जे हुनु भइसक्यो, पुरै कल्पना हो यो, इमेजिनरी। अब त्यहाँ गएर सच्याउन सम्भव छैन। यदि तिमीले अझै मेहनत गरेको भए जाँचमा पास हुन्थ्यो होला। अब तिम्रो आज रिजल्ट भयो, फर इक्जाम्पल तिमी फेल भयो है, तिमी फेल भयो। अब म तिमीलाई भन्छु तिमीले अझै मेहनत गरे भए पास हुन्थ्यो होला। अब गएर मेहनत गरेर पास हुन सम्भव छ त? छैन, जे हुनु भइसक्यो। तिमीले अझै अलि धेरै मेहनत गरेनौ क्या, त्यही भएर तिमी फेल भयो। अनि अझै मेहनत गरेको भए तिमी जाँचमा पास हुन्थ्यौ होला, जाँचमा पास हुन सक्थ्यौ, जसरी बोले पनि हुन्छ नेपालीमा।
If you had worked hard, if you had worked hard, हार्डमा पनि हार्डर, अझै मेहनत भन्छ, अझै धेरै भन्नु भने हार्डर। तिमी जाँचमा पास हुन्थ्यौ होला भन्नलाई you might have passed the exam, you might have passed the exam. यदि अझै मेहनत गरेको भए तिमी पास हुन्थ्यौ होला, हुन नि सक्थ्यौ, हुन्थ्यौ कि तिमी पास कतै। यसरी अब मेहनत गरेर पनि फेल हुन नि सक्छ नि त, होइन? तर मेहनत गरेको भए तिमी पास हुन नि सक्थ्यौ नि त। तर यो टोटल्ली कल्पना, टोटल्ली कल्पना गरे। अब मेहनत गरेनौ, पास पनि भएनौ, सकिसक्यो, जे हुनु भइसक्यो। अर्को, तिमीले मलाई साँचो कुरा बताउन सक्थ्यौ नि त, तर बताएनौ। पास्टको कुरा गरे होइन, चाहेको भए बताउन सक्थ्यौ तर बताएनौ, यो पनि के हो? पास्टकै कुरा हो। You might have told, V3 चाहिन्छ, told me the truth, but तर तिमीले बताएनौ, but you didn't, but you didn't tell भन्नु पर्यो हो, तर फेरि यो भब दोहोऱ्याउनु पर्दैन कि यहाँनिर, बट you didn't. अब यहाँनिर यो माइटको ठाउँमा कुड पनि युज गर्न मिल्छ है, you could have told me. कुडले चाहिँ फेरि एबिलिटीको नि कुरा गर्छ नि त, त्यही भएर बुझ्ने मान्छेले फेरि एबिलिटी बुझ्नु भएन, सेन्स लाउनु पऱ्यो। कुडले सम्भावनाको पनि कुरा गर्छ, एबिलिटीको पनि कुरा गर्छ। You could have told me the truth, तिमीले मलाई साँचो कुरा बताउन सक्थ्यौ तर बताएनौ, जे हुनु भइसक्यो के। अब त यो त पास्टको बारेमा यस्तो हुन्थ्यो नि त, यस्तो हुन्थ्यो होला नि त, यस्तो भए भए भन्छौँ नि हामी, चेन्ज गर्न मिल्दैन, क्रिटिसाइज गर्ने, ल रिग्रेट गर्ने। अब अर्को, यदि हामीले उसँग मद्दत मागेको भए उसले मद्दत गर्थ्यो होला, तर हामीले मद्दत मागेनौँ, अब उसले मद्दत यसै गर्ने कुरा भएन, नमागेपछि त हामीले मागेको भए गर्थ्यो होला, गर्न पनि सक्थ्यो मागेको भए। इमेजिन, अब कल्पना गर्ने, हामीले मागेनौँ, कुरा सिद्धिसक्यो, तर इमेजिन गरेर के प्रेजेन्टमा बसेर, if we had asked him for help, ask for भनेको माग्नु, if we had asked him for help, उसले मद्दत गर्थ्यो होला भनेपछि के हुन्छ, he might have helped me, he might have helped me. यसरी हामी कन्डिसनल, थर्ड कन्डिसनलमा पनि माइट have plus V3 को युज गर्छौँ। यसरी माथि गरेको माइट have plus V3 त्यो चाहिँ यस्तो भएको हुनसक्छ, सम्भावनाको लागि युज गरेको, पास्टमा यस्तो भएको हुनसक्छ भनेर, हैन। अब यो चाहिँ यस्तो हुन्थ्यो होला, यस्तो हुनसक्थ्यो, यस्तो भएको भए, तर यस्तो भएन भन्नेमा यो युज भयो। सो गाइज यही नै हो। अब मे have plus V3 र माइट have plus V3लाई यही तरिकाले युज गर्ने हो। अब तपाईँले यसलाई अलि राम्रोसँग बुझ्नलाई भिडियोलाई दोहोऱ्याएर पनि हेर्नु होला प्लिज, किनकि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टपिकहरू सिक्दाखेरि एकचोटिमै फ्याट्ट जम्मै नबुझिन पनि सक्छ नि त, होइन। त्यस कारणले राम्रोसँग बुझ्नलाई भिडियोलाई एकचोटि दोहोऱ्याएर एकदम कुल माइन्डले राम्रोसँग फुल्ली फोकस्ड भएर हेर्नुहोस्, मजाले बुझिन्छ, नबुझिने चान्स नै छैन। अब फेरि यस्तो टपिकहरूलाई चाहिँ फेरि युट्युबमा राम्रोसँग बुझाइ बुझाइ सिकाएको भिडियो तपाईँले एकदम कम पाउनुहुन्छ। इभन म आफैले पनि एकदम कोसिस गरिरहेको छु यस्तो कुराहरू तपाईँलाई बुझाउने, एन्ड I don't know होइन मैले कतिको तपाईँलाई बुझाउन सकेको छु भन्ने कुरा, बट I hope तपाईँहरू सबैले यो पक्कै पनि बुझिरहनु भएको छ। यदि तपाईँले यो भिडियो बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा म फेरि मे माइटकै अर्को पार्ट लिएर आउनेछु, फेरि अर्को नयाँ कन्सेप्ट। त्यति बेलासम्मको लागि यो प्र्याक्टिस गर्दै गर्नुहोला, भिडियोलाई राम्रोसँग हेर्दै गर्नुहोला है त। Okay, all of you, bye bye.